हप्ताको पहिलो दिन प्रभातै तिन स्वानिनले तयार अर्या सुगन्धित द्रव्य लैजाइबर तिन चिहान आइन्। तिनले ढुङ्गो चिहानबटे हटाया भेट्यो, तर भित्र पसिन्ज्या तिनले प्रभु येशूको शरीर पाएन। जब तिन यही बारेमी अलमल पडै थिइन्, तब चम्किलो लत्ता लया दुई बैकान तिनीरा नजिकै खडा भया। तिनन डराइ गइन्, कोही जमिनतिर मुन्डो निहुडायो, तर तिन दुई बैकानले भण्यो, तमुन जिउना मान्सलाई मर्या बीचमी क्याइ खोज्जा छौ? उन यहाँ आथिनन्, तर जिउना भई उठिरैछन्। गालिलमी हुन्ज्या उनले तमलाई के भण्या थ्यो, त्यो याद अर कि उन मान्सको चेलो पापी मान्सनका हातमी सुम्पिनु रे क्रुसमी टाँगिनु रे तेस्रा दिनमी मर्याबठे जिउनु हुनु आवश्यक छ। आइमाईले उनीहरू वचन सम्झ्यो। कोही चिहानबटे फर्किबर तिनीहरूले यिन सब कुरडी 11 शिष्य रे और सबलाई बतायो। तिन स्वानिन चाहिँ मगदला गाउँकी मरियम, योअन्ना रे याकूबकी इजा मरियम थिइन्। तिननसित रया और स्वानिनले लगै यिन कुरडी येशूले छान्या शिष्यलाई भण्यो। तर तिनले यिन कुरडी तसै हुन् भनी ठान्यो रे तिनले विश्वास अरेन। तर पत्रुस उठिबर चिहानमी दगुडिबर गयो रे निहुडिबर हेरिन्ज्या सुती कपडाका पट्टी मात्र धेक्यो। त्यो घटना देखिबर अचम्म मानेबर उन निया। तसै दिन उनरा शिष्यमी है दुईजना शिष्य यरूशलेम सहरबटे करिब 11 किलोमिटर दूरको इमाउस नाउँको एक गाउँतिर जान्ना थ्या। येशूसित घटेका सब घटनाका बारेमा तिन आपसमी कुरडी अद्दा थ्या। तिनन आपसमी कुरडी अद्दाइ रे बहस अद्दाइ रया बेलामी येशू आफै नजिकै आइबर तिनसित हिट्या। तर परमेश्वर तिनन येशूलाई पछ्यान्न नसक्दे बनाइदियो। येशूले तिनलाई सोध्यो, तमन हिट्टाइ आपसमी के बहस अद्दा छौ? तिनन टक्क रोकिया रे तिननका अनार बहुत उदास भया। तिन दुवैमी है क्लोओपास भन्ने मान्सले उनलाई जवाब दियो, यरूशलेम सहरमी तम मात्र एक मान्स होला जैलाई केही दिन इथा यहाँ के हुन्नाछ भणबर थाहा थिइन। येशूले तिनलाई सोध्यो, के कुरडी? तिनले जवाब दियो, नासरत गाउँका येशूका बारेमा उन एकजना अगमवक्ता थ्या रे परमेश्वर रे सब मान्सनका सामान्य अचम्मका काम रे शक्तिशाली वचनका शिक्षा दिन्थ्या। तर यहुदी मुख्य पुजारी रे हमारा शासकले उनलाई मृत्युदण्डको नियुक्ति सुम्पिदियो रे उनलाई क्रुसमी टाँग्यो। रोमीबठे इजरायल देशका मान्सनको उद्धार अद्या उनै हुन् भन्ने हामीले आशा अर्या थ्या। यिन सब कुरडी छाडिबर यो घटना घट्या आज तेस्रो दिन हो। त्यो बाहेक हमारा दलका कोही कोही स्वानिनले हामीलाई चकित बनाएका छन्। तिनन आज प्रभातै चिहानमी गइन् रे तिनले येशूको शरीर पाएन। तिनन आइबर हामीलाई भण्यो, हामीले स्वर्गदूतलाई धेक्या जैले येशू जिउना छन् भण्यो। हमारा दलमी है कोही कोही चिहानमी गया रे तिन स्वानीले जी भण्या थियो तसोइ भेट्यो, तर उनलाई धेकेन। येशूले तिन दुवै शिष्यलाई भण्यो, ए मूर्ख मान्छन् हो, पवित्र शास्त्रमी अगमवक्ताले लेख्या सब कुरडी विश्वास अद्दाइ तमनलाई बहुत असजि लागन्छ। ख्रीष्टले यिन सब कष्ट भोग्दु रे तैपछा आफ्नो महिमामी पस्नु आवश्यक थियो। येशूले तिनीहरूलाई पवित्र शास्त्रमी मोशाले लेख्या कानुनबाटै सुरु अरिबर सब अगमवक्तासम्म आफ्ना बारेमा लेखिया सब कुरडीको व्याख्या अर्यो। तिनन जै गाउँमा जान्ना थ्या तैका नजिकै पुग्या। येशूले और उथ जाने जसो अर्यो। तर तिनीहरूले उनलाई यसो भणबर कर लायो, हमसित बस, क्याकि रात हुन लाग्गै रे दिन बहुत ढल्किया। रे उन तिननसित बस्साइलाई घरभित्र पस्या।
जब येशू तिननसित खानाइ बस्या, उनले रोटा समाइबर आशीर्वाद दियो रे तोडिबर तिनलाई दिन लाग्या। तब तिनरा आँखा खुल्या रे तिनले उनलाई पछ्यण्यो रे उन तिनरा नजरबटै हराया। तिनले आपसमी भण्यो, उनले हमसित बाटामी कुरडी अरिन्ज्या रे हमलाई पवित्र शास्त्रको अर्थ भणिन्ज्या हाम्रो हृदय उत्साह रे आशाले प्रज्वलित भया थ्यो। उतिन्जे तिनन उठिबर यरूशलेम सहरमी फर्क्या रे 11 जना शिष्य रे तिननसित जम्मा भयालाई भेट्यो रे तिनलाई इसो भण्यो, प्रभु साँच्ची जिउना भई उठिरहेछन् रे सिमोन पत्रुसका वहाँ धेकिया। तब तिनीहरूले बाटामी भया कुरडी रे उनले रोटा तोडिन्ज्या तिनीहरूले येशूलाई पछ्यण्या कुरडी भनिदियो। तिनन यिन कुरडी अद्दा अद्दा येशू तिननका बीचमी देखिया रे भण्यो, तमनलाई शान्ति हौ। तिनन तरासिया रे डरले आत्तिया रे हामीले त भूत देख्दाछु भन्ने सम्झ्या। तर उनले तिनलाई भन्यो, तमन क्याइ विचलित हुन्छौ रे तमनका मनमी क्याइ शङ्का आउँछ? मेरो हात रे खुट्टा हेर, मै हुँ, मलाई छोइबर हेर, क्याकि भूतको मासु रे हाड हुनैन, तर तमन धेकुन्छौ मेरा त छन्। इसो भण्यापाछा उनले तिनलाई आफ्ना हात रे खुट्टा धेकायो। तर खुसी रे अचम्म पड्या हुनाले तिनले आजि लगै येशू जिउना छन् भनी विश्वास अद्दु सकेन। र येशूले तिनलाई भन्यो, तमनसित यहाँ केही खाने चिज छ? तिनले आगामी सेक्या माछाको एक खण्डो उनलाई दियो र उनले त्यो समाइबर तिनले हेद्दे बेला खाइदियो। उनले तिनलाई भन्यो, तमनसित हुन्ज्या मैले बोल्या वचन यिनै हुन्। मोशाको कानुन, अगमवक्ता रे भजनका किताबमी मेरा बारेमा लेखिया सब कुरडी सत्य हुनै पडन्छ। तब पवित्र शास्त्र बुझ्जाइलाई उनले तिनलाई सहयोग गर्यो। उनले तिनलाई भन्यो, पवित्र शास्त्रमी इसो लेखिया छ कि ख्रीष्टले दुःख भोग्दु रे तेस्रा दिनमी मर्याबठे जिउनु हुनु पडन्छ र यरूशलेम सहरबाटै सुरु अरिबर सब जातिलाई उनीरा नाउँमी पापहरू छाडेबर परमेश्वरतिर फर्क्या रे पाप क्षमाको प्रचार हुनु पडन्छ। तमन यिन सब कुरडीका साक्षी हौ रे मेरा पिताले तमनलाई दिने बाचा अर्या पवित्र आत्मा म आफै तमनमी पठाउने हुँ। तर तमले स्वर्गबाटै शक्ति नपाउन्ज्या तमन इसै सहरमी पर्खिराख्दु पडन्छ। तैपाछा येशूले तिनलाई सहरको बाहिर बेथनिया गाउँको नजिकै लैया रे आफ्नो हात उठाइबर तिनलाई आशीर्वाद दियो। उनले तिनलाई आशिष दिन्ज्या उन तिननबाटै छुट्टिया रे स्वर्गमी गया। तिनीहरूले उनीहरू आराधना अर्यो रे बडा आनन्दसित यरूशलेम सहरमी फर्क्या रे तिनन परमेश्वरको प्रशंसा अद्दाइ मन्दिरमी लगातार रन पस्या।